हरेक कुरालाई तपाईँले नेगेटिभ साइडबाट हेरिदिनु भयो भनेपछि तपाईँ सही कुरा कहिले पनि देख्न सक्नुहुन्न। तपाईँले एक पक्ष मात्रै हेर्नुहुन्छ। बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ कहिले कुनै व्यक्तिले मलाई यो चाहियो या मसँग यो क्वालिफिकेसन थियो या मसँग यो आइडिया थियो भनेर मैले जागिर पाएन भन्ने छ? रोजगार छ तर भने जस्तो तलब छैन, यहाँमा हामीले स्वीकार्नुपर्छ। तर रोजगारै छैन भन्नु कति उचित होला त? केही पनि छैन भनेपछि त हामी कसरी बाँचेका छौँ त अहिले नेपालमा? बुझ्नुहोस् त। हालाकि सबै कुरा सही छ नभन्नुहोस्, अझ पनि म भन्छु सबै कुरा सही छैन, तर सबै कुरा नराम्रो पनि छैन। यदि नराम्रो कुरा बढी र राम्रो कुरा कम भइदिएको भए हामी अहिले बाँच्न सक्थेनौँ। जति पनि नेपालमा बसिरहेका छन् उनीहरू अहिले बस्न सक्थेनन् होला।